यहाँको लागि र मेरो लागि पनि हो यो प्रश्न चाहिँ। अनि प्रश्न चाहिँ के छ भन्दाखेरि, तपाईँ को हुनुहुन्छ? Who are you?
म परमेश्वरको प्रिय पुत्र हो।
तपाईँ को हुनुहुन्छ? Who am I? अथवा म को हुँ? यद्यपि तपाईँको आफ्नो नाउँ छ, तपाईँको आफ्नो आइडेन्टिटी छ, परिचय छ, तर पनि यो प्रश्न चाहिँ सुन्दाखेरि तपाईँलाई एउटा सामान्य लाग्न सक्छ, तर यो प्रश्न चाहिँ एकदम नै गम्भीर अनि गहिरो प्रकारको छ। अनि तपाईँले आफैलाई कसरी बुझ्नु भएको छ? तपाईँले आफ्नो तरिकाले भन्न सक्नुहुन्छ या सही गलत भन्ने कुराहरू हुँदैन। तपाईँले कसरी आफैलाई बुझ्नु भएको छ? उत्तर दिने पालो तपाईँहरूको, भन्न सक्नुहुन्छ तपाईँलाई लागेको कुरा। तपाईँ को हो अथवा म को हो? भन्नुहोस्, तपाईँले लागेको कुरा, बुझेको कुरा, यस्तो चाहिँ होला भन्ने कुरो हुन्छ नि। हाम्रो किराँत भाइले भन्नुभयो हामी परमेश्वरको छोराछोरी।
यो संसारको होइन, तर यो संसारबाट चुनिएको हो।
अरू कसैले? यो प्रश्न चाहिँ विश्वासीलाई मात्रै पनि होइन, संसारको मानिसहरूलाई पनि आइपर्ने प्रश्न हो यो, मानव जातिलाई नै, म को हो अथवा हामी को हौँ भन्ने कुरा चाहिँ। अनि तपाईँले बाइबलमा हेर्नुभयो भने, बाइबलबाट चाहिँ तपाईँले हेर्नुभयो भने तपाईँ अनि म चाहिँ एउटा आत्मा हौँ। We are the spirit. हामी चाहिँ आत्माहरू हौँ। बाइबलले हामीलाई आत्मा भनेर भन्छ। अब कसरी हामी आत्मा हौँ भन्ने कुरा चाहिँ हामी बाइबलबाट हेर्न लागेको छौँ। तपाईँले उत्पत्ति, अब त्यो त पल्टाउनु पर्दैन, म आफै भन्छु। उत्पत्ति 1 अध्यायको 26 र 27 पदमा चाहिँ हेर्नुभयो भने परमेश्वरले मानिसलाई चाहिँ आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा बनाउनु भयो भनेर लेखिएको छ। अनि परमेश्वरले चाहिँ तपाईँ अनि मलाई चाहिँ उहाँकै स्वरूप र उहाँकै प्रतिरूपमा बनाउनु भयो। भनेको मतलब परमेश्वरले चाहिँ उहाँ जस्तै बनाउनु भएको रहेछ, होइन? त्यसो भएदेखि परमेश्वर को हो त? परमेश्वर कस्तो हुनुहुन्छ भन्ने बारेमा अलिकति तपाईँ र मैले बुझ्न जरुरी छ।
त्यो त मेरो हो नि,
अनि यसको लागि चाहिँ हामी वचनमा हेर्नेछौँ।
मेरो अहिले
यूहन्ना 4 अध्यायको 24 पद दिदीबहिनीहरूले र दोस्रो कोरिन्थी 3 अध्यायको 17 पद दाजुभाइहरूले पढिदिनुहोस्।
पछाडि छ भिडियो।
सुसमाचार यूहन्ना 4 अध्यायको 24 पद दिदीबहिनीहरूले, दोस्रो कोरिन्थी 3 अध्यायको 17 पद दाजुभाइहरूले।
ए
दिदीबहिनीले पढ्नुहुन्छ
जसले पहिले पाउनुहुन्छ पढिदिँदा हुन्छ।
ल, मैले पढ्दैछु दोस्रो कोरिन्थी 3:17मा, अब प्रभु आत्मा हुनुहुन्छ अनि जहाँ प्रभुका आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ।
आमेन।
आमेन।
परमेश्वर के हुनुहुँदो रहेछ?
आत्मा।
परमेश्वर आत्मा हुनुहुन्छ। दिदीबहिनीहरूले पाउनुभयो?
परमेश्वर आत्मा हुनुहुन्छ र उहाँको आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ।
आमेन।
आमेन।
परमेश्वर के हुनुहुँदो रहेछ?
आत्मा।
आत्मा हुनुहुन्छ। अनि उहाँले तपाईँ अनि मलाई आत्मा बनाउनु भयो। अनि तपाईँलाई अझ म सरल भाषामा हामी कसरी आत्मा हो भन्ने कुरा चाहिँ म अझ सरल तरिकाले चाहिँ म यहाँलाई बुझाउन चाहन्छु। तपाईँले कहिले पनि भन्नुहुन्न कि म नाक हो भनेर भन्नुहुन्छ, म हात हो भनेर भन्नुहुन्छ, म खुट्टा हो, म टाउको हो, म मुटु हो भनेर भन्नुहुन्छ? भन्नुहुन्न। तपाईँले के भन्नुहुन्छ भने मेरो हात, मेरो औँला, मेरो आँखा, मेरो मुख, मेरो पेट, मेरो खुट्टा तपाईँले भन्नुहुन्छ।
त उसको मुटु हो, फेरि फोटो।
त्यसो भएदेखि त्यो मेरो भन्ने व्यक्ति चाहिँ को हो? मेरो घर, मेरो गाडी, मेरो श्रीमती, मेरो छोराछोरी भनेर हामी भन्छौँ, होइन? त्यो एकजना व्यक्ति छ मेरो भन्ने चाहिँ को हो त भन्दाखेरि त्यो तपाईँको आत्मा हो, होइन?
अनि हामी चाहिँ शरीर होइनौँ, आत्मा हौँ। हामी लगायत संसारका धेरै मानिसहरू एउटा भ्रममा जिराखेको छ कि हामी चाहिँ शरीर हौँ, अनि शरीरले जे कुराहरू खोज्छ, शरीरले जे कुराहरू चाहिँ माग्छ, शरीरको जे आवश्यकता कुराहरू छ त्यसको पछि हामी दौडिराखेको छौँ, आत्माको पछि हामी लागेको छैनौँ। अनि मलाई मेरो युवा अवस्थामा मलाई के लाग्थ्यो भन्दाखेरि, यदि हामी सही प्रकारले जिएनौँ भने एक दिन हामी गन्धक र आगोमा जान्छौँ, आगो र गन्धकको भट्टीमा हामी पर्छौँ भनेर त्यहाँनिर वचनले भनेको छ। अनि मलाई त्यो युवा अवस्थामा मलाई के लाग्थ्यो भन्दाखेरि, हामी त मरिहाल्छौँ, शरीर त मरिहाल्छ, अनि रहने भनेको त आत्मा हो। आत्मालाई त न तातो थाहा हुन्छ न चिसो थाहा हुन्छ, होइन, केही कुरा पनि थाहा हुँदैन भन्ने कुरो मलाई लाग्दथ्यो। तर तपाईँले मरेको मान्छेलाई देख्नु भएको छ? कतिजनाले डेड बडीलाई देख्नु भएको छ, मरेको लासलाई देख्नु भएको छ? त्यो लासको आँखा हुन्छ? आँखा हुन्छ हुँदैन? तर त्यसले देख्छ होइन। त्यसको कान हुन्छ त्यो लासको? त्यसको कानको अगाडि लिएर, कानको नजिकै लिएर तपाईँले चर्को चर्को बाजा अथवा राम्रो धुन बजाइदिनु भयो भने त्यो डेड बडी उठेर कस्तो मिठो बाजा बजाउनु भयो तपाईँले, कस्तो मिठो सङ्गीत बजाउनु भयो भनेर भन्छ। अनि त्यो डेड बडीको चाहिँ छाला हुन्छ?
हुन्छ।
हुन्छ नि, होइन? अनि त्यसलाई चाहिँ तपाईँले आइसभित्र त्यो सबै कपडा खोलेर तपाईँले आइसभित्र हालिदिनु भयो भने त्यो डेड बडीले चाहिँ आछु चुचु मलाई चिसो भयो नहाल भन्छ। अथवा तपाईँले त्यो डेड बडीलाई चाहिँ आगोमा हाल्नु भयो भने चाहिँ मलाई आगोले पोल्यो भन्छ, तातो भयो मलाई यहाँबाट निकाल भन्छ? भन्दैन। भनेपछि तपाईँ र म भित्र जिउने चाहिँ आत्मा हुनुहुँदो रहेछ, शरीर होइन। जुन दिन तपाईँ र मेरो आत्मा शरीरबाट निस्केर जान्छ नि, तपाईँको शरीर चाहिँ मर्दछ। अनि याकुब 2 अध्यायको 27-26 पदले भन्दछ, आत्मा बिना शरीर चाहिँ मर्दछ। अनि जुन दिन तपाईँ र मेरो आत्मा शरीरबाट निस्केर जाँदछ, त्यस दिन तपाईँको शरीर मर्दछ। तपाईँको शरीरले केही पनि गर्न सक्दैन। तर आज त्यो शरीरको लागि हामी यति धेरै मेहनत गर्छौँ, त्यो मर्ने नाश भएर जाने शरीरको लागि चाहिँ हामी यति धेरै मेहनत गर्छौँ, होइन? शरीरको लागि मिठो मिठो खानेकुराहरू दिन्छौँ, शरीरलाई राम्रो राम्रो ब्रान्डेड ब्रान्डेड कपडाहरू दिन्छौँ। अनि शरीरलाई राम्रो होस् भन्नको लागि हामी एकदम परिश्रम गरेर हामी धन सम्पत्तिहरू थुपार्छौँ, ब्याङ्क ब्यालेन्सहरू राख्छौँ, भोलिको दिन चाहिँ शरीरको लागि राम्रो होस् भन्नको लागि हामीले पैसाहरू चाहिँ ब्याङ्कमा थुपार्छौँ। हाम्रो नानीहरू चाहिँ शरीरको लागि राम्रो होस् भन्नको लागि, भोलि चाहिँ दुःख नहोस् भन्नको लागि चाहिँ राम्रोसँग अध्ययन गरिराखेको छ, पढिराखेको छ, कोसिस गरिराखेको छ। यसको मतलब मैले नपढ्नुहोस् नगर्नुहोस् भने होइन, तर पहिलो प्राथमिकता तपाईँले केलाई दिनुहुन्छ? नाश हुने शरीरलाई दिनुहुन्छ या अनन्त अनन्तसम्म जिउने आत्मालाई दिनुहुन्छ? अनि तपाईँ र मेरो आत्मा चाहिँ अनन्ततामा बनिएको आत्मा हो। तपाईँ र मेरो आत्मा चाहिँ परमेश्वरको सिंहासन अगाडि बनिएको आत्मा हो। अनि तपाईँ र मेरो आत्मा चाहिँ धेरै वर्ष पहिले, बाइबलले भन्छ युगौँ युग पहिले, जति बेला चाहिँ सृष्टि पनि भएको थिएन, त्यति बेला बनिएको आत्मा हो। तपाईँले एफिसी 4:1 अध्यायको 4 पद पढिदिनुहोस् त, तपाईँ र मेरो आत्मा कहिले बनिएको भन्ने कुराहरू त्यहाँनिर हामी पाउँछौँ। एफिसी 1 अध्यायको 4 पद।
1 4।
हजुर,
उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हो भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो।
आमेन। हामीलाई चाहिँ तपाईँ अनि मलाई चाहिँ, तपाईँ अनि मेरो आत्मालाई चाहिँ परमेश्वरले सृष्टि हुनुभन्दा अगाडि नै चुन्नु भएको हो, शरीरलाई चुन्नु भएको होइन। शरीर त आज तपाईँको शरीर कति वर्ष भयो? कसैको 15 वर्ष, कसैको 20 वर्ष, कसैको 30 वर्ष, कसैको 50 वर्ष, कसैको 60 वर्ष भयो होला, होइन? तपाईँको र मेरो शरीर बनियो। तपाईँ र मेरो आत्मा चाहिँ बनिएको अथवा चुनिएको चाहिँ सृष्टिको सुरुभन्दा अघिबाटै परमेश्वरले चुन्नु भएको अनि बनाउनु भएको हो। अनि आज हामीभित्र जिउने चाहिँ शरीर होइन रहेछ, हामीभित्र जिउने चाहिँ आत्मा रहेछ। तर आज हामीले नबुझेको कारणले गर्दा हामी शरीरलाई नै सबैभन्दा पहिलो श्रेष्ठ शरीरलाई दिएको कारणले गर्दाखेरि तपाईँ र मेरो आत्मा चाहिँ आज नाश हुने अवस्थामा छ। अनि आज तपाईँ र मैले त्यो अनन्त अनन्तसम्म जिउने आत्माको लागि तपाईँ र मैले के गरेका छौँ? त्यो आत्मालाई हामीले के कुराहरू खुवाएका छौँ? त्यो आत्मालाई हामीले कस्तो कुराहरू दिइराखेका छौँ? आज यो चाहिँ तपाईँ र मेरो गम्भीर प्रश्न हो। यो शरीर त हाम्रो नाश भएर जान्छ एक दिन। तपाईँले जति नै बचाउनुको लागि कोसिस गर्नुहोस्, तपाईँको छाला एक दिन चाउरी परेर जान्छ। तपाईँले जति नै त्यसमा चाहिँ कस्मेटिक सामानहरू युज गर्नुहोस्, तपाईँले माइकल ज्याक्सन भन्ने व्यक्तिलाई चिन्नुहुन्छ होला, संसारको प्रसिद्ध गायक, जसले चाहिँ 150 वर्ष बाँच्न चाहिँ उसले इच्छा गरेका थिए। अनि उसले चाहिँ संसारको नामीभन्दा नामी नामी डक्टरहरू, 12 जना डक्टरहरू उसले छालाको बेग्लै, आन्द्राको बेग्लै, किडनीको बेग्लै, मुटुको बेग्लै, मस्तिष्कको बेग्लै, अनि उसलाई चाहिने डाइटहरू, कस्तो प्रकारको डाइट खानु चाहिँ धेरै बाँच्छ, त्यो किसिमको डाइटहरू दिने डक्टरहरू 12 किसिमका संसारका विशिष्ट विशिष्ट डक्टरहरूले सधैँभरि उसले सामने लिएर हिँड्थ्यो, जहीँ जाँदाखेरि पनि उसको सँगसँगै हुन्थ्यो। तर दुःख लाग्दो कुरो, उसले चाहिँ 50देखि 51 पनि काट्नु पाएन, ऊ 50 वर्षमै मरेर गयो। आज तपाईँ अनि मैले नाश हुने शरीरको लागि हामी चिन्ता गर्छौँ, फिक्री गर्छौँ, हामी दिनरात नभनिकन पसिना बगाउँछौँ, काम गर्छौँ, तर अनन्त अनन्तसम्म जिउने आत्माको लागि हामीले के गरिराखेका छौँ? अनि प्रभु येशू ख्रीष्ट पनि तपाईँ र मेरो शरीर बचाउनको लागि चाहिँ उहाँ आउनुभएको होइन। यद्यपि शरीरको चङ्गाई, छुटकारा, आशिषको लागि उहाँ आउनुभएको, तर तपाईँको आत्मालाई उद्धार अनि मुक्ति दिनको लागि, त्यो आत्मा चाहिँ नरकमा नजाओस्, त्यो आत्मा चाहिँ नमरोस् भन्नको लागि प्रभु येशू ख्रीष्ट पनि यो संसारमा आउनुभएको। किनभने हामीले अघि नै त्यहाँ पढ्यौँ, उहाँले चाहिँ हामीलाई उहाँकै स्वरूप, उहाँकै प्रतिरूपमा बनाउनु भएको कारणले गर्दाखेरि तपाईँ र मेरो आत्मालाई परमेश्वरले प्रेम गर्नुहुन्छ। तपाईँ र मेरो आत्मा चाहिँ नाश भएको उहाँ चाहनुहुन्न। त्यस कारणले अनि वचनले भन्दछ, जिउने चाहिँ, जीवन दिने चाहिँ आत्मा हुनुहुन्छ, जिउने चाहिँ शरीर होइन, आत्मा। अनि रोमी 8 अध्यायको 5 र 6 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ, शरीरतिर मन लगाउनु चाहिँ मृत्यु हो अनि आत्मातिर मन लगाउनु चाहिँ जीवन हो। अनि आज तपाईँ र मैले केतिर मन लगाउँदैछौँ? केतिर हामीले पहिलो प्राथमिकता दिइराखेका छौँ? संसारको कुरातिर, शरीरको कुरातिर, शरीरको अभिलाषाको कुरातिर? शरीरको अभिलाषाको कुराहरू बाइबलले हामीलाई यहाँ यसरी बताउँदछ। पहिलो यूहन्ना 2 अध्यायको 16 र 17 पद कसैले पढिदिनुहोस् त।
2को पहिलो।
पहिलो यूहन्ना 2:16 र 17 पद।
किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएका होइनन्, तर संसारबाट आएका हुन्। संसार बितिजान्छ र त्यसको अभिलाषा पनि बितिजान्छ, तर परमेश्वरको इच्छा पूरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ।
आमेन। अनि यो वचनले हामीलाई प्रष्टसँग यहाँ भन्दछ, शरीरको अभिलाषा, आँखाको अभिलाषा अनि जीवनको सेखी, यी सबै एक दिन बितेर जानेछ, तर परमेश्वरमा मन लगाउनेहरू चाहिँ सधैँभरि जिउँदछ। त्यस कारणले परमेश्वरको वचनले भन्दछ, माथिको कुरामा मन लगाओ, पृथ्वीको कुरामा होइन। अनि हामीले उपदेशक 12 अध्यायको 7 पदमा त्यहाँ हेऱ्यौँ भने त्यहाँ के लेखिएको छ भने, जमिनबाट आएको धुलो जमिनमा फर्किन अघि आत्मा दिनुहुने परमेश्वर कहाँ आत्मा फर्कन अघि तैँले आफ्नो सृष्टिकर्ता परमेश्वरको सम्झना गर, तैँले आफ्नो परमेश्वरको चाहिँ आराधना गर, तैँले आफ्नो परमेश्वरतिर चाहिँ फर्की, तँ जहाँबाट आएको थिइस् त्यो कुरामा फर्की भनेर चाहिँ यहाँनिर भन्दछ। अनि यो चाहिँ मर्ने अवस्थामा मात्रै भनेको होइन। हामीले त्यसको एक पदतिर हेर्यौँ भने युवा अवस्थामा पनि तैँले आफ्नो युवा अवस्थामा, तैँले आफ्नो पाको अवस्थामा, तैँले आफ्नो बालक अवस्थामा परमेश्वरको सम्झना गर भनिकन यहाँ वचनले भन्दछ। अनि तपाईँले यर्मिया 16:6 पदमा त्यहाँनिर कसरी पढिदिनुहोस् त, यर्मिया 16:6 पदमा,
ठुला साना दुवै यस देशमा मर्नेछन्।
यर्मिया 6:16 चाहिँ सरी,
16को। 6को।
परमप्रभु यही भन्नुहुन्छ। हो,
6:16।
6:16। परमप्रभु यसो भन्नुहुन्छ, दोबाटोमा उभिएर हेर,
हेर,
प्राचीन मार्गहरूका विषयमा सोध, असल मार्ग कहाँ छ त्यो सोध र त्यसैमा हिँड, र तिमीहरूले आफ्नो प्राणको निम्ति विश्राम पाउनेछौ। तर तिमीहरूले भन्यौ, हामी त्यसमा हिँड्ने छैनौँ।
यहाँनिर के भनेको छ भने परमप्रभुले इस्राएलीहरूलाई के भन्नुभयो भने, दो बाटोमा उभिएर हेर, प्राचीन मार्गहरूको विषयमा सोध, असल मार्ग कहाँ छ त्यो सोध, र यसैमा हिँड, तिमीहरूले आफ्नो प्राणलाई विश्राम दिनेछौ। अनि यो वचनले चाहिँ हामीलाई के भन्दछ भन्दाखेरि, दो बाटोमा उभिएर हेर भनेको चाहिँ प्राण, तपाईँको शरीर र आत्माको दो बाटोमा उभिएर हेर। तैँले कतापट्टि हिँड्नुपर्ने हो त कतापट्टि जानुपर्ने हो त्यो कुराहरू सोध, अनि कुन मार्गमा हिँड्नुपर्ने हो तैँले विचार गर, अनि जुन मार्ग सही छ त्यसमा हिँड। अनि आज तपाईँ र मैले चाहिँ कुन बाटोलाई रोज्ने? हामी शरीरलाई खोज्ने, शरीरको अभिलाषाको कुराहरूलाई खोज्ने, संसारको अभिलाषाको कुराहरू खोज्ने, आँखाको अभिलाषाको कुराहरू खोज्ने या आत्माको कुराहरूलाई खोज्ने? आज तपाईँ र मेरो हातमा दुईवटा चुनावहरू छ। अनि वचनले हामीलाई प्रष्टसँग भन्दछ, जीवन के अरे शरीरतिर मन लगाउनु चाहिँ मृत्यु हो, अनि आत्मातिर मन लगाउनु चाहिँ जीवन हो। अनि आज हामी अनन्त जीवन पाउन चाहन्छौँ भने, हामी जीवनमा सरेको हामी चाहन्छौँ भने, आज तपाईँ र मैले आत्माको कुरालाई खोजी गर्नुपर्छ। तपाईँ र मैले परमेश्वरको कुरालाई खोजी गर्नुपर्छ। तपाईँ र मैले परमेश्वरको मार्गलाई खोजी गर्नुपर्छ। हुन्छ, आजको वचन म छोटो वचन यहीँ राख्न चाहन्छु। समय पनि हाम्रो करिब करिब जान लागिसकेको छ। हुन्छ, अब हामी छोटो प्रार्थना गरिकन आजको यो छोटो वचनलाई यहाँले हामी प्रार्थना गरौँ। जीवित हामीहरूका उद्धार र जिउँदो परमेश्वर बुवा, हामी।